नमस्कार। आर्थिक बहसमा केन्द्रित कार्यक्रम कर्पोरेट नेपालको आजको अङ्कमा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। कार्यक्रम कर्पोरेट नेपालमा हामी आर्थिक समृद्धि र विकासको बहस निरन्तर रूपमा जोडिरहेका छौँ। यो कार्यक्रम न्युज 24 टेलिभिजनमा प्रत्येक साता यसै समय र शनिबार बिहान 10:30 बजे पुनः प्रसारण हेर्दै आइरहनु भएको छ। र दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपालमा जुत्ता चप्पलको उत्पादन र यसको बजारका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपालमा जुत्ता चप्पलको कुल खपतको 60% स्वदेशी उत्पादनबाट पूर्ति भइरहेको छ भन्ने आँकडा छ। तर स्वदेशी उत्पादनकै लागि पनि ठूलो परिमाणमा कच्चा पदार्थहरू भने बाहिरैबाट ल्याउनु पर्ने बाध्यता हामीसँग छ। स्वदेशी उत्पादनलाई अझ बढी गुणस्तरीय बनाउँदै निर्यात गर्न हामी कहिले सक्षम हुन्छौँ, यो अहिलेको महत्त्वपूर्ण सवाल हो र यही सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ शिखर सुका प्रबन्ध निर्देशक रामकृष्ण प्रसाईज्यू। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जुत्ता चप्पलको माग चाहिँ कस्तो छ नेपाली बजारमा र हाम्रै उत्पादनले चाहिँ त्यो मागलाई कति प्रतिशतसम्म चाहिँ थेगेको छ, पुगेको छ?
पछिल्लो 8-10 वर्ष, 10-12 वर्षको ट्रेन्डमा हरेक वर्ष स्वदेशी उत्पादनको क्षमता पनि वृद्धि भइरहेको छ, खपत पनि वृद्धि भइरहेको छ र डिमान्ड पनि वृद्धि भइरहेको छ। विगत 10-12 वर्षदेखि जुन रेसियोमा डिमान्ड बढ्दै गयो त्यो रेसियोमा फ्याक्ट्रीहरूले क्षमता वृद्धि पनि गरिरहेका छन्, उत्पादन पनि बढाइरहेका छन् र त्यो बढाएको उत्पादन खपत पनि बढिराखेको छ।
उत्पादन पनि बढ्दैछ।
र आजभन्दा 12-15 वर्ष अगाडि 15-20% टोटल खपतको 15-20% हिस्सा पनि स्वदेशी उत्पादनको थिएन भने आज हामी 55-60%, 60-65% चाहिँ स्वदेशी उत्पादनबाटै खपत हुन्छ, स्वदेशी उत्पादनकै उत्पादन खपत हुन्छ भन्ने हाम्रो विश्वास छ। र अहिले पछिल्लो अवस्थामा नयाँ जुन प्लान्टहरू लागिराखेको छन्, नयाँ टेक्नोलोजीहरू थपिराखेको छन्, त्यो चाहिँ तपाईँको हामीसँग एक्सपोर्ट गर्नको लागि सफिसियन्ट छ। हाम्रो स्वदेशी खपतलाई पनि क्रस गरेर एक्सपोर्ट गर्न सक्ने हैसियत चाहिँ आजको दिनमा नेपाली उद्योगहरूले आफ्नो क्षमता वृद्धि गरेर गरिरहेका छन्।
कतिवटा छन् अहिले उद्योगहरू, फुटवेयर उद्योगहरू
अब यसलाई तिन चारवटा क्याटेगोरीमा बाँड्नुपर्ने हुन्छ। एउटा एकदम अर्गनाइज कर्पोरेट कल्चर अनुसार एकदम ह्युज क्वान्टिटीमा उत्पादन गर्ने, यो चाहिँ 8-10वटा छ, 10-12वटा छ। अनि त्यो बाहेक जस्तो म्यानुअल लेदर जुत्ताहरू भयो, स्पोर्ट्स सुजहरू भयो, सामान्य तर संस्थागत रूपमै मझौला खालका साना खालका, त्यो चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा छ। अनि त्यो बाहेक धेरै मान्छेहरूले चाहिँ अनअर्गनाइज हिसाबले दर्ता सर्ता पनि नभइकन काम गर्ने पनि एउटा तब्का छ फुटकर हिसाबले।
बजारमा फुटकर हिसाबले?
र त्यो बाहेक जुत्ता चप्पलकै काम चाहिँ खास गरी पेसागत रूपमा परम्परागतदेखि घरमा बसेर बनाउने एउटा जातीय संस्कार पनि छ। यो हिसाबले तिनवटा चारवटा क्याटेगोरीमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ।
भनेपछि अहिले हाम्रो उत्पादनले करिब 60% बजारलाई चाहिँ धानेको छ भनेर बुझ्नु पर्यो।
60-65%लाई धानेको छ।
कहिलेसम्ममा हामी 100%मा पुग्छौँ र निर्यातको ढोका खुल्छ कहिलेदेखि?
यस्तो 100% चाहिँ अब नहोला होइन, कुनै पनि प्रोडक्सनको कहीँ पनि संसारभरि 100% भन्ने हुन्न। तपाईँको अब 90%, 95% चाहिँ अब यो चाहिँ अलिकति टाइम लाग्ला, अब 1-2 वर्षभित्र होला। र जहाँसम्म तपाईँले निर्यात भन्नुभएको छ, एक दुईवटा फ्याक्ट्रीहरूले अहिले पनि एकदम राम्रो क्वान्टिटीमा निर्यात गरिरहेका छन्। जस्तो तपाईँले काठमाडौँकै हेर्नुभयो भने पनि विगत 5-6 वर्षदेखि the chamber of कमर्सले एउटा कम्पनीलाई वर्षको सबैभन्दा बढी निर्यात गर्ने कम्पनी भनेर अवार्ड दिइराखेको अवस्था छ। फुटवेयरकै हो त्यो कम्पनी। र अरू पनि विभिन्न कम्पनीहरूले लगानी यस्तो गरी बढाइरहेका छन्, उनीहरूले पनि त्यो चाहिँ एक्सपोर्ट गर्नको लागि भनेरै आफ्नो क्षमता वृद्धि गरिरहेका छन्। र यही रेसियो रह्यो भने 1-2 वर्ष 5 वर्षभित्र देशबाट जुत्ता चप्पल चाहिँ एक्सपोर्ट हुन्छ।
निर्यातको बजार चाहिँ कहाँ कहाँ हाम्रो जुत्ता चप्पलको?
अब अहिले भएको चाहिँ तपाईँको दुई थरीको छ। एउटा तपाईँको यो फेल्ट भन्ने हुन्छ, फेल्ट टाइपको आइटम इन्डोर घरभित्र लगाउने, त्यो चाहिँ युरोप, अमेरिकातिर, जापानतिर ठुलै क्वान्टिटीमा बिक्री भइरहेको छ। त्यो चाहिँ तपाईँको रोजगारमूलक हुन्छ, हातले बनाउने यो फेल्ट उनी टाइपको। अनि अर्को चाहिँ तपाईँको यो जुन एकदम कस्ट ओरिएन्टेड सस्तो जुत्ता, त्यो चाहिँ अहिले इन्डिया बढी एक्सपोर्ट भइरहेको छ र लगभग लगभग इन्डिया नै हो।
वर्षमा 1 करोड पेयरभन्दा बढी एक्सपोर्ट हुन्छ र त्यो चाहिँ इन्डियामा हुन्छ।
त्यो कम्पनीहरूले जसले उत्पादन गरिरहेको जुत्ता चप्पल नेपालमै उहाँहरूको माग अनुसारको आपूर्ति बढी भएर उहाँहरूले बाहिर पठाउनु भएको हो कि बाहिर त्यो डिमान्ड भएर बाहिर चाहिँ एक्सपोर्टको रूपमा उहाँहरूले पठाइरहनु भएको छ?
होइन, त्यो अहिले जुन एक्सपोर्ट मैले भने करोड पेयरभन्दा बढी, त्यो भनेको चाहिँ त्यो कम्पनीको झन्डै 30-35 वर्षको हिस्ट्री छ होइन। उनीहरूले चाहिँ एकदमै अत्याधुनिक टेक्नोलोजी त्यो जमानाको लिएर आए र त्यो इन्डिया बोर्डर साइडमा बिक्री हुन्थ्यो पहिले, उनीहरूले अहिले व्यवस्थित रूपले चाहिँ इन्डियाभरि नै आफ्नो डिलरहरू राखेर बेचिरहनु भएको छ।
एउटा मात्रै कम्पनी चाहिँ किन, अरू कम्पनी किन जान सकेनन् अथवा यहाँहरू किन जान सक्नु भएन?
होइन, हामीले होइन,
हामीसँग चाहिँ जुत्ता चप्पलको गुणस्तरीयताको प्रश्न चाहिँ यो क्षेत्रमा निकै उठ्ने गरिरहेको छ। त्यो प्रमुख कारण हो अरू उद्योगहरूले निर्यात गर्न नसक्नु।
अरू उद्योगहरूको दुई तिनवटा हो। एउटा तपाईँको क्षमताको कुरा पनि हो होइन, अब निर्यात गर्न सक्ने क्षमता पनि हुनु पर्यो। अनि त्यो बाहेक अब तपाईँले भन्नुभएकै जस्तो विभिन्न कारणहरू छ र अरूले चाहिँ सकेको छैन र अहिले पछिल्लो अवस्थामा चाहिँ एक्सर्साइज गरिरहेको, जस्तो हामीले नै पनि एक्सर्साइज गरिरहेका छौँ। पछि थाहा
यसको गुणस्तरीयताको मापदण्ड चाहिँ के हो?
अब गुणस्तरीयताको मापदण्ड त्यस्तो होइन,
कि आफूले आफूलाई सो हामी चाहिँ ब्रान्ड नै काफी छ अथवा होइन अर्कोले चाहिँ उत्कृष्ट अथवा अर्कोले चाहिँ सस्तो, अर्कोले लचकदार भन्ने मात्रै हो कि यसका केही आधार र मापदण्डहरू छन्?
होइन यसमा होइन, हामीले गुणस्तर विभागमा पनि यो कुराहरू चाहिँ बारम्बार राखेका थियौँ। तर जुत्ता यति हेभी हुन्छ, यति धेरै कम्पोनेन्टहरू लगाएर युज गर्नुपर्ने हुन्छ, यति धेरै टेक्नोलोजी युज भएर यो बनेको हुन्छ, त्यो कुनै एउटा स्ट्यान्डर्ड जस्तो एउटा प्रपर एउटा आइटममा स्ट्यान्डर्ड कायम गर्न सकिन्छ। जस्तो पुलिस आर्मीले लगाउने डिएमएस बुटको फ्लेक्सिङ कति हुनुपर्छ अथवा त्यो बाहेकको भनेको यो चाहिँ एकदमै अप्ठ्यारो हो। यसको चाहिँ तपाईँको त्यही हो, कस्टमरको उपभोक्ताको विश्वास जित्नु नै सबभन्दा ठुलो कुरा हो जुन त्यो कम्पनीले जितिरहेको छ। जस्तो तपाईँले इन्डियामा जानुभयो भने कुनै एकजना मान्छे आउँछ, उसले त्यही जुत्ता लगाएको हुन्छ, जुत्ता खोल्छ अनि अर्को जुत्ता लगाउँछ अनि पैसा तिर्छ र जान्छ होइन। अब त्यो गुणस्तरै नभएको भए त त्यति साह्रो ट्रस्ट पक्कै गर्दैन थिए होइन। अब यहाँ भनेको चाहिँ तपाईँले भन्नुभएकै जस्तो अब आफ्नो गुणस्तरको चाहिँ आफैले लिने हो, मेटेरियल पर्चेज गर्नेदेखि लिएर बनाउने प्रोसेसदेखि लिएर त्यस पछाडि बजारमा नपुर्याइन्जेलसम्म जे जस्तो कम्पनीको इन हाउस हुन्छ त्यही नै हो। स्ट्यान्डर्ड मापदण्ड चाहिँ जुत्ता चप्पलमा छैन।
नेपालीहरूको पहिलो रोजाइ चाहिँ कस्तो जुत्ता छ? नेपाली उत्पादनकै जुत्ता छ, स्वदेशी उत्पादनकै जुत्ता चप्पल छ अथवा विदेशी?
अभियसली अब अहिले पछिल्लो अवस्थामा चाहिँ आम मान्छेको, म एकदम सर्टेन मान्छेहरूको कुरो भन्दिनँ, अघि तपाईँलाई पनि मैले भने सर्टेन मान्छेहरूको त्यो वर्ल्ड वाइड कल्चर कस्तो हुन्छ भने फलाना ठाउँमा गएर सपिङ गरेँ, फलाना ठाउँमा किनेँ, फलानु ब्रान्डको यो चिज लगाएँ, फलानु ब्रान्डको यो घडी लगाएँ भन्ने सर्टेन मान्छेहरू हुन्छन् होइन, जुन इलिट वर्ग भन्छ, मतलब फर्स्ट लेयरको पर्सन हुन्छ। अब त्यो बाहेक सामान्यतया हाम्रो अनुभवमा अथवा मेरै अनुभव, निजी अनुभवमै भन्नुहुन्छ भने विगत 10-12 वर्ष अथवा 15 वर्षको पिरियडमा चाहिँ अत्यन्तै फरक पाएको छु मैले चाहिँ स्वदेशी उत्पादनप्रति अथवा नेपाली जुत्ता चप्पलप्रति अथवा हाम्रो ब्रान्डप्रति।
नेपालीहरूको पहिलो रोजाइ स्वदेशी उत्पादन नै हो भनेर अहिले दावा गर्न सकिन्छ छ?
जुत्तामा चाहिँ दावा गर्न सकिन्छ, नत्र हामीले 15%बाट 65% मार्केट सेयर कसरी पुग्थ्यो होला र?
त्यसको महत्त्वपूर्ण आधार चाहिँ के रहेछ?
होइन, यसमा 4-5वटा कुराहरू छ। एउटा के छ भने कोइरालाजी, स्वदेशी उत्पादनहरू अहिले एकदम कन्सियस छन् होइन, मतलब क्वालिटीको मामलामा, डिजाइनको मामलामा, हरेक मामलामा। त्यसपछि टेक्नोलोजीहरू पनि पहिलेको भन्दा धेरै राम्रो टेक्नोलोजीहरू आइसक्यो, जसले गर्दाखेरि खुट्टा दुखाउने अथवा हिँड्न अप्ठ्यारो हुने। जस्तो पहिले पहिले हाम्रो अनुभव के थियो भने नयाँ जुत्ताले खुट्टा दुखाउँछ त भन्थ्यौँ हामी, उखानै थियो। अहिले तपाईँ कुनै पनि नयाँ जुत्ता लगाउनुहोस् खुट्टा दुख्दैन, दुख्छ नेपाली जुत्ता कुनै पनि जुत्ता दुख्दैन होइन। अनि त्यो बाहेक पनि अब धेरै फ्याक्टरहरू छन् जसले चाहिँ नेपाली जुत्ताहरूलाई माया गरे। अब सबभन्दा बढी त प्राइस फ्याक्टर हो होइन। तपाईँले लगाउनु भएको कोटको वारेन्टी छैन, तपाईँले लेख्नुभएको पेनको वारेन्टी छैन, तपाईँले लगाउनु भएको चस्माको वारेन्टी छैन, टाउकोमा लगाउने टोपीको वारेन्टी हुन्न, तर हामी जुत्ता खुट्टामा लगाउने जुत्ताको वारेन्टी दिएर बेचिरहेका छौँ होइन। त्यो धेरै कुराहरू छन् नि। अब जस्तो
भनेपछि त्यति धेरै कम्पिटिटिभ मार्केट चाहिँ छैन, विदेशीहरूले त्यति धेरै डोमिनेट गरेका छैनन् जुत्ता चप्पलको नेपालको बजारलाई।
अब पछिल्लो अवस्थामा त्यस्तो डोमिनेट छैन, नेपाली बजार ग्रो गरिरहेको हो। तर अब अहिले आएर चाहिँ तपाईँको एउटा ठुलो समस्या के क्रिएट भइरहेको छ भने साउथबाट, इन्डियाबाट, जस्तो चाइनाबाट आउने सामान बिना भन्सारको कल्पना गर्न सकिन्न, अन्डर इन्भोइसिङ होला अथवा ऊ होला, तराईको अधिकांश तराई एरियामा चाहिँ बिना भन्सारको सामानहरू आइरहेको छ, जसले गर्दाखेरि सरकारको राजस्व पनि
सरकारलाई घाटा लाग्ने भयो।
भयङ्कर घाटा लागिरहेछ र यो स्वदेशी उत्पादनमा लगानी भएको यो अरबौँ रुपियाँ पैसा पनि डुब्दैछ। त्यो उत्पादनले जुन चाहिँ एकदम गुणस्तरहीन उत्पादन छ त्यसले चाहिँ स्वदेशी उत्पादनको बजारलाई पनि असर गरिरहेको छ र ठुलो लगानी चाहिँ डुब्ने अवस्थामा जान्छ। यदि यो टाइममै सरकार सचेत भएन, हाम्रा कुरा सुनवाई भएन अथवा त्यसमा कुनै कन्ट्रोल भएन भनेदेखि एकदमै चाँडै त्यो चाहिँ बर्बाद हुन्छ।
कच्चा पदार्थ त हामीले बाहिरबाट ल्याउँछौँ हो,
हजुर
स्वदेशमै कच्चा पदार्थ उत्पादन गरेर स्वदेशी जुत्ता नै हामीले उत्पादन गर्न सक्ने अवस्था चाहिँ छ कि छैन अथवा कहिलेसम्म सम्भव छ त्यो?
हुन्छ। यो यस्तो हो, हेर्नु सुनिलजी, कस्तो हो भने आजभन्दा 10 वर्ष अगाडि हामीले जतिखेर फ्याक्ट्री ग्रो गरिरहेका थियौँ त्यतिखेर यहाँ पियु सोल बन्ने अथवा फाइलोन सोल बन्ने अथवा कल्पनै गर्न सकिँदैन थियो। सोल हाम्रो कच्चा पदार्थको रूपमा आउँथ्यो होइन, जस्तो तपाईँको त्यसको भ्यालु एडेड चाहिँ यहाँ 20-30% मात्रै हुन्थ्यो। अब अहिले 20औँवटा पियु सोल बन्ने फ्याक्ट्री खुलिसके, बनाउन सकिन्छ होइन, अथवा 4-5 जनाले कन्टिन्यू नै बनाइरहेका छन्।
यहाँ
र अब एक वर्ष 6 महिना एक वर्षभित्र बाहिरबाट आउने सोल नै आयात हुँदैन। त्यो बाहेक जस्तो अब पहिले पहिले तपाईँको कपडाहरू अब बाहिरबाट आउँथ्यो, अब अहिले कपडाहरू यहीँ आएर लेमिनेसन गर्ने हुन लागिसक्यो। धेरै त्यो चेन्ज हुने। तर फेरि पनि के हो भने नेपालमा पेट्रोलियम खानी त छैन, फलाम खानी त छैन, अथवा त्यो प्रोडक्टको जुन मेटेरियल हुन्छ त्यो त लास्टसम्म पनि बाहिरबाट ल्याउनु पर्ने हुन्छ। तर पहिले सोल ल्याइन्थ्यो भने अब सोल बनाउन चाहिने केमिकल लिएर आइन्छ।
एउटा जुत्तालाई करिब करिब 2000 रुपियाँ पर्छ भने
हजुर,
त्यो 2000 रकम मध्येको कति रकम हामीले चाहिँ कच्चा पदार्थबाट ल्याइरहेका हुन्छौँ अथवा बाहिर गइरहेको हुन्छ त्यो पैसा?
तपाईँले यसो गरी बुझ्नुहोस् न, यो तपाईँको भ्यालु एडेड 50 देखि 60% हुन्छ, पहिले पहिले 30 देखि 40% हुन्थ्यो, अब अहिले 50 देखि 60% हुन्छ। अब हामीले तयारी सामानलाई 1000 रुपियाँ खर्च गऱ्यौँ भनेदेखि कच्चा पदार्थलाई 400-500 रुपियाँ खर्च गर्दाखेरि पुग्छ। अब त्यो ग्याप चाहिँ ठुलो एचिभमेन्ट हो भन्ने मलाई लाग्छ होइन। अब त्यसमा ध्यान दिन सक्ने हो भने र हामीले अलिकति प्रतिस्पर्धी क्षमता बढाउन सक्ने हो भने एक्सपोर्ट गर्न सक्छौँ। हामीले एक्सपोर्ट किन गर्न सक्छौँ भने टेक्नोलोजी हामी कहाँ जडान भइसक्यो, सक्षम उद्यमीहरू पनि हामीसँग तयार भइसके होइन, सबभन्दा सस्तो श्रम पनि हामीसँग छ। तर त्यसलाई अलिकति फ्युजन गरेर अलिकति तपाईँको गभर्मेन्टले एक्सपोर्ट ओरिएन्टेड पोलिसी लिएर आयो भनेदेखि हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ।
केही दशक अगाडिको यो बाँसबारी छाला जुत्ताको उत्पादनका विषयमा तपाईँहरूको अहिलेको विश्लेषण चाहिँ के छ?
अब त्यतिखेरको
ठुला ठुला प्रविधिहरू थिए, अत्याधुनिक प्रविधिहरू थिए, निकै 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 गुणस्तरीय जुत्ताहरू उत्पादन हुन्थ्यो त्यो।
त्यो जमानाको त्यो होइन, यस्तो यस्तो होइन, यस्तो यस्तो यस्तो
अनि पछि चाहिँ त्यही मिलेमतोमा त्यही औजार उपकरणहरू बाहिर लगेर बेचियो भन्ने पनि आयो।
यस्तो यस्तो सुनिल सर, अब म तपाईँलाई कसरी भनौँ, त्यो जमानामा त्यो थियो, ठुलो थियो, त्यतिखेरको अत्यन्त अत्याधुनिक प्लान्ट पनि थियो, मेरो विचारमा 100 रोपनी जग्गामा फ्याक्ट्री नै थियो होइन। तर तपाईँको अहिले त्योभन्दा धेरै ठुल्ठुलो टेक्नोलोजी युज गरेर धेरै ठुल्ठुलो प्लान्ट निजी क्षेत्रमा लगानी भइसकेको छ यहाँ। त्यतिखेर त्यहाँ बाँसबारीमा 200 जना मान्छे रोजगारी थिए, 300 जना रोजगारी थिए। आज मेरो एउटा फ्याक्ट्रीको एउटा अम्ब्रेला मुनि 500 जना मान्छेले रोजगारी पाइरहेछ। त्यहाँ जम्मा एउटा छालाको जुत्ता बनाउने टेक्नोलोजी थियो, छाला प्रशोधन गर्ने टेक्नोलोजी थियो। आज हामीसँग छालाको जुत्ता बनाउने टेक्नोलोजी छ, त्यस पछाडि तपाईँको कन्भेयर सिस्टमको टेक्नोलोजी छ, पियु पोरिङ मेसिन हामीसँग जडान छ, डिएमएस बुट त्यहाँ जुन बन्थ्यो त्यो हामी बनाउन सक्छौँ। हाम्रो एउटा फ्याक्ट्रीको कुरा गरिरहेको छु, त्यो बाहेक अरू यस्ता धेरै फ्याक्ट्रीहरू खोलिसके। त्यतिखेर त्यो थियो होइन, त्यो नहुनुपर्ने भयो। तर आज त्योभन्दा धेरै बढी क्षमताका प्लान्टहरू र धेरै अत्याधुनिक धेरै त्यो नयाँ टेक्नोलोजी जडान भइसकेको छ।
भन्न खोजेको निजी क्षेत्र सक्षम छ, सरकारले यस क्षेत्रमा लगानी गरिहाल्नुपर्ने आवश्यकता छैन भन्न खोज्नु भएको।
होइन, लगानी गर्न त जरुरी नै छैन। अहिलेको निजी क्षेत्र पछिल्लो अवस्थामा उत्पादन गर्ने काम चाहिँ सरकारको होइन भन्ने हो, तर हामीलाई काम गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो क्या, त्यो चाहिँ भएको छैन क्या। त्यो भयो भने हामीले धेरै उत्पादन गर्न पनि सक्छौँ, एक्सपोर्ट गर्न पनि सक्छौँ, धेरै बढीलाई रोजगारी दिन पनि सक्छौँ होइन। त्यो धेरैतिरबाट भ्यालु एड हुन्छ नि त, तपाईँको बत्ती धेरै खपत हुन्छ, राजस्व आउँछ, बैङ्कको इन्ट्रेस्ट लाग्छ, बैङ्कहरू चल्छ, त्यो बैङ्कमा जागिर खाने मान्छेहरूको रोजगारी छ, धेरै त्यो चेनमा इकोनोमी त चलेको हुन्छ नि होइन र।
त्यो चाहिँ धेरै गर्न सक्छ फुटवेयरले।
ठिक छ, एकछिन हामी विश्राम लिन्छौँ कार्यक्रम र विश्रामपछि चाहिँ सरकारले के के गरिदिनु पर्यो अझै प्रोत्साहन गर्नको लागि अथवा यहाँहरूको यो उद्योगको समस्याहरू चाहिँ के के छन् त्यो चाहिँ म सुन्छु। एकैछिन कार्यक्रममा विश्राम लिन्छौँ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ कर्पोरेट नेपालमा र आज हामी नेपाली जुत्ता चप्पलको उत्पादन, यसको बजारको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ शिखर सुका प्रबन्ध निर्देशक रामकृष्ण प्रसाई। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले केही प्रोत्साहन गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो अघि विश्रामभन्दा अगाडि, अब त्योभन्दा अगाडि समस्याहरूमा जाउँ। समस्याहरू के के छन् बुँदागत रूपमा भन्नुपर्दाखेरि यस क्षेत्रमा?
होइन, अब सबै इन्डस्ट्रीले झेल्नु परेको समस्या भनेको त अब एक नम्बरमा बिजुली भइहाल्यो, हामीले भन्नै परेन। बेला बेलामा आउने लेबरहरूको त्यो पनि हामीले भन्नै परेन। र पछिल्लो अवस्थामा जुत्ता चप्पलमा जुन तरिकाले लगानी भइरहेछ, जुन हिसाबले बढिरहेछ, राज्यले चाहिँ अलिकति विश्वास गर्नु पर्यो। र जुन हाम्रो जुन राष्ट्रिय अर्थतन्त्रको एउटा पोलिसी जुन छ नि, तपाईँको राजस्वमुखी अर्थतन्त्र भनेर भन्छ नि, जुनसुकै क्षेत्र होस् जेसुकै होस्, त्यो अलिकति पोलिसी चेन्ज गर्दाखेरि कुनै एउटा इन्डस्ट्री डुबे डुबोस् तर अहिले भर्खर राजस्व चाहिँ आउनु पर्यो भनेर जुन पोलिसी मेकिङ लेभलमा बनाउँछन् र विगत 8-10 वर्षको अर्थमन्त्रीहरूको ट्रेन्ड अथवा सक्सेसको मापन गर्ने आधार चाहिँ कसले बढी राजस्व उठायो भनेर त्यो उनीहरूको सफलतालाई चाहिँ मापन गर्ने जुन आधार बन्यो, त्यसले चाहिँ धेरै इन्डस्ट्रीहरू मारमा परेका छन्।
राजस्व सङ्कलनको त्यति कडा नियम छ अहिले? त्यसो भए तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ?
कडा नियम भन्दा पनि त्यो एउटा ट्रेन्ड हो क्या, जस्तो नयाँ दायरा बढाउने, भएकोलाई बढाउने, दरबन्दी बढाउने, मतलब जस्तो तपाईँको कुनै पनि कच्चा पदार्थ हो भने त्यसको भन्सार यदि इन्डस्ट्री फस्टाउने हो र इन्डियन अथवा चाइनिज उत्पादनसँग कम्पिटिसन गर्ने हो अथवा अरू कुनै पनि देशको उत्पादनसँग कम्पिटिसन गर्ने हो, अहिले दिनमा 1500 2000 मान्छे जुन बाहिर काम गर्नको लागि गइरहेका छन् तिनीहरूलाई स्वदेशमै रोक्ने हो अनि मेन पावर एक्सपोर्ट गर्ने होइन, वस्तु एक्सपोर्ट गर्ने हो भने तपाईँको कुनै पनि कच्चा पदार्थको भन्सार दरबन्दी 4-5% भन्दा बढी हुनुहुन्न। अब हामीले यो भन्दै गर्दाखेरि राज्यको तर्क के हुन्छ भनेर भने हामीले एक्सपोर्ट गर्ने कच्चा पदार्थमा त भन्सार लिँदै लिँदैनौँ नि, तपाईँहरूलाई फिर्ता गरिहाल्छौँ नि भन्ने हुन्छ होइन। तर जुत्ता चप्पलको केस चाहिँ कस्तो छ भने इम्पोर्ट सब्सटिट्युट गर्ने भनेकै पनि तपाईँको त्यो धेरै हो नि त। अब त्यस्तो कच्चा पदार्थमा तपाईँको 15% भन्सार दरबन्दी छ र अहिले तराईबाट अथवा इन्डियाबाट पछिल्लो 2-3 वर्षदेखि यति धेरै बिना भन्सारको सामानहरू आइरहेको छ। यही सिचुएसन रह्यो भनेदेखि अब तपाईँहरूले जुन एउटा यो चाहिँ आत्मनिर्भर उन्मुख इन्डस्ट्री भनेर व्याख्या गरिरहनु भएको छ, मिडियाले जुन तरिकाले भनिरहेको छ, 2-3 वर्षपछि धराशायी नै हुन्छ।
त्यो धराशायी हुने देखिन्छ। यो स्वदेशी उद्योग भएको नाताले सरकारले तपाईँहरूलाई केही त्यस्तो छुटहरू दिने अथवा सहुलियत दिने त्यस्तो केही अनुभव छैन?
छैन छैन छैन, के पनि।
अथवा विनाशकारी भूकम्पपछि नै यो पुनरुद्धार कोष भनेर के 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 पनि ल्याउँछु अथवा बनाएको थियो, लागू गर्छु पनि भनेको थियो,
मेरो नजरमा भएसम्म म फुटवेयर एसोसिएसनको पूर्व अध्यक्ष पनि हो। म अहिले एफएनसिसिआई कार्य समिति सदस्यमा पनि छु।
हो हो,
हाम्रो ब्रान्ड आफैमा एउटा लिडर ब्रान्ड हो। मेरो जानकारीमा अहिलेसम्म कुनै पनि छैन। त्यस्तो हामीलाई बोलाइएको पनि छैन, भनेको पनि छैन,
कुनै प्रकारको सहुलियत पाइएको छैन।
छैन। बरु मेरो बैङ्कले नै तपाईँलाई ब्याज तिर्नलाई अप्ठ्यारो छ भनेदेखि हामी यसो गरी मिलाइन्छौँ भन्यो, होइन, ठिकै छ, अब सकिन्जेल तिरौँला भन्यौँ। त्यो बाहेक राज्यको तर्फबाट, सरकारको तर्फबाट, नीति निर्माण गर्ने पोलिसी मेकिङ लेभलको तर्फबाट के पनि छैन।
एउटै आवाज एकै छाताबाट चाहिँ बुलन्द रूपमा भन्न नसकेर हो कि तपाईँहरू पनि छुट्टा छुट्टै विभक्त जस्तो होइन, विभाजित जस्तो, फरक फरक सङ्गठन, फरक फरक
तर तपाईँलाई एउटा म जानकारी गराउँ, हजुरलाई म एउटा जानकारी गराउँ। तपाईँले भन्नुभयो विभिन्न सङ्घ संस्थाको हिसाबले कुरा गर्नुभएको होला, मेरो बुझाइ जहाँसम्म त्यस्तो केही पनि होइन।
हो
अहिले जुन अब कोही ट्रेडर्सहरूले संस्था खोलेका छन्, अब त्यसलाई तपाईँले कसरी भन्नुहुन्छ, होइन? अब कोही पेसागत रूपले जातीय रूपले संस्था खोलेका छन्, त्यसलाई तपाईँले कसरी भन्नुहुन्छ? तर अहिलेको जुन हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन छ, यो एक छ। यहाँ तपाईँले अहिले सबै चलेको होइन होइन होइन, यस्तो हुन्छ कि तपाईँको त्यो भनेको कस्तो हो भने अब एउटालाई खेत रोप्नलाई पानी पर्नु परेछ, एउटालाई मकै सुक्नलाई घाम लाग्नु परेछ।
होइन, छुट्टा छुट्टै अघि भन्नुभयो तिनीहरूलाई पनि त्यही त्यही अम्ब्रेलाभित्र ल्याउन सक्ने अवस्था छैन
घाम पनि पानी पनि एकैचोटि त हुँदैन नि त, इन्ट्रेस्ट धेरै फरक छ, त्यो मिल्दै मिल्दैन।
भनेको इन्ट्रेस्ट फरक फरक भयो।
तर इन्ट्रेस्ट मिलेको जति चाहिँ हाम्रो संस्था हो, जहाँ चाहिँ तपाईँको टप टु बटम सबै ब्रान्डेड कम्पनी जो नेपालमा नाम चलेका ब्रान्ड छन् सबै सदस्य छन्, जो नयाँ खुलेका छन् ती सबै सदस्य छन्, जो लिडिङ गरिरहेका छन्, जसले ह्युज क्वान्टिटी उत्पादन गरिरहेका छन् ती सबै सदस्य छन्।
चाडपर्वहरू सुरु हुँदैछ, मेलाको सिजन पनि करिब करिब सुरु हुन लाग्यो होइन, दसैँ तिहार नजिक आउँदैछ। कहिलेदेखि कहाँ कसरी आयोजना गर्दै हुनुहुन्छ मेला?
अब मेलाको चाहिँ अब ठ्याक्कै म आधिकारिक पर्सन होइन, अब यो सङ्घले गर्ने हो। अब मेरो सुन्नमा आएसम्म कार्तिक या मङ्सिरमा हुँदैछ। त्यस पछाडि त अब मेलाको ट्रेनै हुन्छ, जहाँसम्म अब दसैँ बडा दसैँ तिहार भन्ने कुरो छ। अब त्यसमा विभिन्न कम्पनीहरूले आफ्नो उपभोक्तालाई सहुलियतपूर्ण रेटमा दिने स्किमहरू लिएर आउने, स्किम दिने, त्यो त अब भइ नै हाल्छ। जस्तो हामीले लन्चै गरिसक्यौँ, हामीले चाहिँ एक जोडी जेन्ट्स जुत्ता खरिदमा एक जोडी लेडिज स्यान्डल सित्तैमा।
यो उपभोक्ताको लागि अवसर हो कि यहाँहरूको लागि पुराना स्टकलाई क्लियरेन्स गर्ने माध्यम हो मेला भनेको?
मेला होइन यो, मैले तपाईँको हाम्रो सबै प्रोडक्टमा हो। तपाईँले जहाँ देशभरि जहाँ किन्नुहुन्छ मेलाको कुरै छैन यसमा। दसैँ र तिहारलाई लक्ष्य गरेर शिखर सुजले चाहिँ एक जोडी 1500 भन्दा बढीको जुत्ता, कुनै पनि जुत्तामा एक जोडी लेडिज चप्पल हामीले सित्तैमा दिन्छौँ। हाम्रो 10-15% जति खर्च आउँछ, मतलब प्रफिट कम हुन्छ। अब सेल्स बढाउने टार्गेट हिसाबले गर्दाखेरि श्रीमान श्रीमती दुईजना जुत्ता किन्न जानुभयो श्रीमानलाई भने हामी श्रीमतीलाई चाहिँ गिफ्ट दिन्छौँ चप्पल सित्तैमा। त्यो चाहिँ सबै देशभरि नै लागु हुन्छ, सबै उत्पादनमा लागु हुन्छ।
मेलाहरूलाई चाहिँ अलिकति व्यापकीकरण गर्न अथवा क्षेत्रीयकरण गर्न जिल्ला स्तरमा लैजाने अभियान चाहिँ छ।
होइन, अभियान छ, हामीले गएको वर्ष बुटवलमा गऱ्यौँ, त्योभन्दा अघिल्लोपल्ट उसमा के अरे बिर्ता मोडमा गऱ्यौँ। त्यो चाहिँ बिस्तारै भइराखेको छ। अब यो वर्ष पोखरामा गर्ने प्लानिङ छ, विभिन्न गरेर गर्नै पर्छ, त्यो त गरिराखेकै छौँ।
नेपाली जुत्ता चप्पललाई ट्रेडमार्क बनाउने खालको अभियान चाहिँ के छ अब?
ट्रेडमार्क भन्दा पनि अब तपाईँको यही देशमा त अब ट्रेडमार्कको सबैको आफ्नो ट्रेडमार्क भइहाल्छ होइन, सबैको आफ्नो ब्रान्ड भइहाल्छ।
छुट्टा छुट्टै ट्रेडमार्क भयो,
तर ट्रेडमार्कको कन्सेप्ट चाहिँ तपाईँको यो देशको प्रतिनिधित्व गरेर बाहिर जाँदाखेरि जस्तो तपाईँको नेपाली
एउटै गुणस्तरीयता अथवा एउटै ट्रेडमार्क आवश्यक छ त्यस खालको हो।
भयो भने ब्रान्डिङ गर्न सजिलो हुन्छ भन्ने मान्यता छ। जस्तो तपाईँको अनुभवको आधारमा पनि पहिले गलैँचा, नेपाली गलैँचा भनेपछि एकदमै मन पराइयो, रुचाइयो विदेशमा होइन।
हो हो,
अनि पछिल्लो अवस्थामा के भयो अरे भने अब गलैँचा एक्सपोर्ट नेपाली गर्न थाल्नुभयो, अनि त्यस पछाडि इन्डियन अथवा चाइनिजहरूले चाहिँ यो नेपाली नै गलैँचा हो भन्दै अनि उतैबाट बनाउँदै बेच्न थाले, विकृतिको रूप आयो होइन।
त्यसैको लागि त चाहियो नि ट्रेडमार्क पनि
अब त्यसपछि गार्मेन्टको पनि त्यही भयो। र अहिले पछिल्लो अवस्थामा पस्मिना, नेपाली पस्मिना भनेपछि एकदम फेमस होइन, नेपालमै बनेको पस्मिना चाहिँ त्यो क्रेजको रूपमा लगाउन थाले लेडी डायनाले लगाएपछि। अनि त्यो धेरै डिमान्ड भइसकेपछि अनि इन्डियाबाट र चाइनाबाट सप्लाई भयो, अनि यो चाहिँ नेपाली हो भनेर त्यहीँ उहीँ पुगिसकेपछि चाहिँ मेड इन नेपालको स्टिकर लगाउँदै बेच्दै गर्न थाले।
जान।
अनि त्यसपछि चाहिँ तपाईँको यो के अरे पस्मिनाले च्याङ्रा कि के भनेर एउटा वर्ल्ड वाइड ट्रेडमार्क लिएर आयो। त्यस्तै हामीले पनि एउटा फुटवेयरको चाहिँ होलोग्राम भन्ने लिएर आएको छौँ। अब यो बिस्तारै आफ्नो प्रोसेसमा छ, म्याच्योर हुँदैछ, भइरहेको छ। अब भोलि हामीले एक्सपोर्ट गर्न सक्यौँ भने चाहिँ त्यसलाई हामीले आफ्नो प्रोपर्टीको रूपमा डे वानदेखि नै लगाउँदाखेरि त्यो सम्भावना चाहिँ कम रहन्छ।
अब करिब निष्कर्षतर्फ शिखर सुको पनि कुरा गरौँ।
हजुर,
अरू जुत्ता चप्पलमा र शिखर सुमा चाहिँ के फरक छ? उपभोक्ताहरूले चाहिँ तपाईँहरूलाई नै किन विश्वास गर्ने र तपाईँको जुत्ता किन रोज्ने?
अब किन विश्वास गर्ने भन्दा त अब हामीले नयाँ भए भन्ने कुरा हुन्छ। उहाँहरूले दशौँ वर्षदेखि बिसौँ वर्षदेखि युज गरिरहनु भएको छ। अब त हामीले क्वेसन गर्ने, तपाईँले किन विश्वास गर्नुभयो शिखर सुलाई भनेर तपाईँले क्वेसनको उत्तर त्यही पाउनुहुन्छ। सस्तो भएर होला, राम्रो भएर होला, बलियो भएर होला, कम्फर्टेबल भएर होला, फेसनेबल भएर होला र लगाइराखेको भएको भएर पनि होला, होइन? र त्यो सँगसँगै जस्तो अब पहिले पहिले चाहिँ अलिकति महँगो हुन सक्थ्यो, अब पछिल्लो अवस्थामा आएर चाहिँ हामीले एकदम ठुल्ठुलो प्लान्टहरू पनि जडान गरिसकेको छौँ। हाम्रो चाहिँ आजको दिनमा प्रोडक्सन निस्किँदाखेरि ह्युज क्वान्टिटीमा निस्किन्छ, जति पनि सप्लाई गर्न सक्छौँ, हामीलाई कम प्रफिट भए पनि हुन्छ र पहिलेको भन्दा प्रतिस्पर्धी क्षमता पनि बढेको छ। र बजारमा तपाईँ जानुभयो भने कम्पेरिटिभली सस्तो दाममा राम्रो माल यत्रतत्र सबैतिर पाउन सक्नुहुन्छ शिखर सु।
प्रमोसन पनि राम्रै गऱ्यौँ, त्यसले पनि होला होइन।
प्रमोसनको एउटा पार्ट त रहन्छ नै इनिसियल फेजमा। प्रमोसन तबसम्म हो जबसम्म उपभोक्ताले लाउनुहुन्न। उपभोक्ताले लगाइसकेपछि प्रमोसन सेकेन्डरी हुन्छ, त्यस पछाडि प्राइमेरी चाहिँ त्यसको क्वालिटी, त्यसको टिकाउपन अनि त्यसको कम्फर्टेबल। त्यस पछाडि तपाईँले जति प्रमोसन गर्नुहोस्, तपाईँलाई चित्त बुझेन भने तपाईँले लाउनुहुन्न।
नयाँ केही योजनाहरू, नयाँ केही उत्पादनहरू शिखर सुले बजारमा ल्याउँदैछ? अब यहाँको उद्योगले केही त्यस्तो ल्याउँदैछ?
ल्याउँदैछ। हामीले अहिले विराटनगरमा नयाँ प्लान्ट जडान गरेको छौँ। त्यसले चाहिँ बेसिकल्ली बेसिक टाइपको आइटमहरू जो चाहिँ एकदम क्वान्टिटीमा बिक्री हुन्छ अथवा क्वान्टिटीमा लगाइन्छ अथवा धेरै मान्छेहरूले लगाउँछन्, 400-500 रुपियाँसम्म एमआरपीमा स्पोर्ट्स टाइपको कपडाको जुत्ताहरू चाहिँ हामीले लिएर आउँदैछौँ।
जस्तै
सम्भवतः यो दसैँ अगाडि नै ल्याउँछौँ होला। र त्यो चाहिँ अहिले हाम्रो नयाँ प्रोडक्ट हो।
त्यो तयारी हुँदैछ।
हजुर, पिभिसी इन्जेक्टेड मोल्डिङ मेसिन भन्छ, त्यसबाट हामीले चाहिँ बजारमा ल्याउँदैछौँ।
हस्, त्यसको लागि शुभकामना छ र यो समय र संवादको लागि हार्दिक धन्यवाद।
सुनिलजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उपभोक्तासम्म पुग्ने मौका दिनुभयो। हजुर।
हस्, धन्यवाद। र यो सँगै आजको लागि कर्पोरेट नेपाल यति नै। विकास समृद्धिको अर्को बहस अर्को अङ्कमा पुनः जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि विकास बहस युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।